OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म कुटे, हो म, हो म जुठे जुठे।
हेर्नु न के भयो, उठ्नु न, उठ्नु न।
अब मैले के गर्ने? हँ? यो मान्छेलाई रगत छाड्ने काम निमेष मात्र ढिलो भएको रहेछ, दोषी चाहिँ यही धर्मे रहेछ। ल, यही कुरो प्रमाणित भयो। होइन त?
वैद्यले त सत्य कुरा भन्नुभएको छ नि।
बुढो, उठ्नु न, आँखा खोल्नु न बुढा, के गर्ने होला? पानी खाने, पानी पानी पानी।
गौरीको खुन बग्दाखेरि तँलाई कति पनि दुखेन, अहिले आफैले रगत छाड्दाखेरि चाहिँ तँलाई यस्तो रोइलो भयो।
के भयो तँलाई? ठिक छ?
मेरो बच्चा मारेको, मेरो खुसीलाई मारेको, तँ जस्तो नरपिचास पापी। तिमीहरू बोल्ने होइन, तिमीहरू एक शब्द पनि बोल्ने होइन। यसलाई यतिले मात्रै पुग्दैन।
बुवा, यसले त साँच्चीकै बच्चा तुहाएको रहेछ त। यसलाई त्यत्तिकै छोड्नु हुँदैन, चारपल्ट मोडेर गाउँ कटाउनु पर्छ यसलाई।
यता जे निर्णय गर्नुपर्छ हामी गर्छौँ। बहिनीलाई लिएर जा, बहिनीलाई लिएर।
मेरो खुसी खुसी छैन, यसलाई यतिले मात्रै पुग्दैन, यसलाई यतिले मात्रै
निसाफ हुन्छ त अब, काम हो नि त।
अब निसाफ गर्नुहुन्छ।
जिमल साहब हुनुहुन्छ, निसाफ हुन्छ नि अब। जिमल साहब ल है।
तेरीमा पापी, कत्रो अभिनय यसको, नरपिचास। यस्तोलाई त छुन पनि हुँदैन। हेर त, अब जे निर्णय हुन्छ पञ्चायतमा हुन्छ।
ए पापी, के हो? मेरो जिन्दगी छैन। के गरेको? मेरो जिन्दगी त बर्बाद गरिस् गरिस्, गौरीको पनि हुँदा हुँदा बच्चा सुत्दो। तिमी त मान्छे नै होइन रहेछौ। कसरी गर्न सकेको?
मलाई माफ गर, मैले यो सबै त्यो गौरीबाट छुटकारा पाउनको लागि गरेको, तिमीलाई माया गर्नको लागि गरेको।
कसरी मलाई माया गरेर यस्तो हुन्छ?
म तिमीलाई धेरै माया गर्छु पार्वती।
तिमी त राम्रो मान्छे छौ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ।
मलाई माफ गर, मलाई माफ गर, माफ गरिदेऊ पार्वती, मलाई माफ गरिदेऊ।
संसारमा के गरेको?
यो अलक्षिणीले हामीलाई शुद्ध गाउँमा बस्नु नहुने गरायो। नभन मलाई सानीमा भन्नु पर्दैन अबदेखि। तैँले
माफ गरिदेऊ सानीमा, मलाई माफ गरिदेऊ, मलाई माफ
हाम्रो गाउँमा मुख देखाउनु पनि पर्दैन। त किन भन्नु पर्यो सानीमा? जा मेरो घरमा बस्दै नबस। मैले अस्ति नै तँलाई जा भनेको होइन, त किन बसिस् यहाँ? यही दिन देखाउनलाई बसेको त कहिले त भनेको मैले। कहिले सुख दिएन मलाई। छोरा आएर सुख पायो भन्ने अस्ति, तर मलाई कहिले सुख दिएन।
ढुक्क। यस्तो कुरामा कसरी माफ गर्ने? जाऊ।
बाहिरी अनुहार हेरेर चाहिँ कसैलाई पनि विश्वास गर्नु हुँदैन रहेछ। ल हेर त, त्यो धर्मी पापी अपराधी कहाँसम्म गएको छ। त्यत्रो पाप गरेर पनि तामा तुलसी छोएर के रे खान्छ ल मोरो त, रगत छादेर झन्डै मरेन नि।
भोलि बिहान त होस्, अनि त्यसले त्यसको बाउको बिहे देख्छ।
कहाँ छोड्छन् त त्यसलाई, छोड्नै हुँदैन नि त्यसलाई त।
सुनिसे हजुर, त्यो अपराधीलाई कडा भन्दा कडा सजाय दिस्यो हजुरले।
कारबाहीको त कुरै नगर्न, त्यसै छोडौँला म त्यसलाई। हेर त, गौरी र त्यसको बिहा भएको भए के जात्रा हुन्थ्यो हामीलाई भन त।
त्यही त,
जुठेसँग हाम्रो छोरीको बिहा गर्ने बाटो खुल्दैन थियो। पर्खिन, अब यही घटनालाई ठुलो बनाएर त्यसलाई गाउँ निकाला गर्नुपर्छ, अनि बल्ल आनन्द आउँछ।
यति हजुरले गरिबक्स्यो भने त जिउबाट काँडै निकालेर फ्यालेको जस्तो हाइसन्चो हुन्थ्यो।
अझै सामसाम सामसाम गरिरहेछ। लु छिटो निस्कन छिटो। भोलि बिहानै म जिमल साहब कहाँ गएर रोइ कराई गर्छु, धर्मीहरू त राति नै भागेछन् भनेर तिनीहरूलाई के थाहा। लु छिटो निस्क छिटो।
ल राम्रोसँग बस्नु है सानीमा।
बुहारी भागे भनेर भन्न जानु पर्यो नि जिम्मल साहबलाई। के गर्नु फेरि पत्याउने हो कि होइन? जिम्मल साहब, जिम्मल साहब,
के भयो के भयो?
बर्बादै भयो।
अनि किन आत्य भने के कुरा हो भन्न?
हिजो हजुरले भोलि कारवाही गर्छौँ भन्नुभएको थियो नि, धर्मे त बुढी लिएर राति नै छैन, कहाँ गयो गयो। मैले भगा भन्लान् भनेर हजुरलाई बिहानै खबर गर्न आएकी, फेरि म छैन धर्मे नै।
भागेछ कि भगा?
मैले कहाँबाट भगाउनु हजुर, होइन।
ए त्यसो भए तेरो इच्छा पुरा हुन्छ, अल्मलिनु पर्दैन। जा गएर गोठमा हेर, जा न जा।
धर्मे
ए तिमी पनि आइपुग्यौ छोरा बुहारीलाई भेट्न?
यिनले त भगा होलिन् जस्तो लाग्छ मलाई।
यसरी हो नि।
ओइ साँच्चीकै हराएछ होइन तेरो छोरो? मसँग नाटक गर्छिस्।
लौ नानी, आफू चाहिँ उहाँ छोरा बुहारी हरायो भनेर रातभरि खोज्दा खोज्दा हैरान, तिमीहरू चाहिँ यहाँ जुठे चाउरेसँग आएर बसेका छौ त।
लो लो भयो, धेरै साक्षीले पल्टिनु पर्दैन। आज बिहानै यिनीहरूलाई कारबाही हुन्छ भन्ने कुरा थाहा पाएर तिमीले हिजो राति नै भगाउनु खोजेको हुनुपर्छ। अझ अहिले आएर रोइलो गर्ने
हो हो, खुब मैले भगाएको, म तर्पी जान्छु भनेर बाहिर निस्केको बुहारी छोरो साथी जान्छु म।
कसले हो त नभए? नत्र यो लुगा लिएर भाग्छ।
के थाहा मैले देखाएको होला।
हुन्छ के थाहा।
खुब साक्षीलो पल्टेर मेरो छोरा हरायो भन्दै थिइस् नि। चौरे, अनि यिनीहरू भाग्दैछन् भनेर तँलाई कसरी थाहा भयो?
खासमा जिम्मल साहब, हामी हिजो बेलुका खानासाना खाएर सुत्ने तर्खर गर्दै थियौँ।
कहिले निको हुने हो यो गौरी नानीले पनि साह्रै दुःख पाउने हुने।
निको भए त हुन्थ्यो, निकै भएन र पो गाह्रो भयो त। के गर्ने होला?
त्यो ऐया भन्ने आवाज पार्वतीको होइन? तैँले सुनिस्?
कता कता हो जस्तो लाग्छ। यहाँ तिमी दिदीलाई हेरिराख ल, भाग्न पनि सक्छन् कि।
हामी गएर आउँछौँ।
ओइ मेरो बुढीलाई छोड छोड,
चुप, के तेरो बुढीलाई छोड?
तँ यहाँ आइज,
किन नछोड्नु? छोड मेरो बुढीलाई छोड।
तँ यहाँ आइज,
म किन आउनु?
तँ यहाँ आइनस् भने भोलि बिहान तेरो बुढीलाई निर्वस्त्र बनाएर हामी गाउँ डुलाइदिन्छौँ, बुझिस्?
म किन आउनु? म किन आउनु?
के भनेको तपाईँहरूले?
हो
त्यस्तो गर्नु पनि पाइन्छ?
हामी किन पाइँदैन, किन पाइँदैन?
ए तँ यहाँ आउँछस् कि आउँदैनस्?
तेरो बुढीले जे पाए त्यही गर्न पाउने, अनि त्यो पाउने भन्ने हुन्छ?
ल भन।
ओए ओए
बुढो
ए छिटो आइज, तँ यहाँ आइज।
बुढो आउनु भयो भएको।
ए कस्तो डरलाग्दो मान्छे हेर त, तिमीहरूले त्यति नबनाए भए यो त भाग्ने रहेछ, सुइको त ठोक्ने रहेछ यो।
जिमल साहब, पार्वती, खासमा हामीले हिजो बेलुका तिम्रो बुढोलाई समात्नको लागि मात्रै हामीले तिमीलाई नाग्गे झार बनाएर घुमाउँछौँ भनेर भने हो। हाम्रो त्यस्तो गर्ने कुनै नियत छैन। हामी महिलालाई सधैँ सम्मान गर्छौँ। तिमीले पनि धेरै दुःख पाएकी छौ, हामी त्यो कुरा बुझ्छौँ। तर परिस्थिति यसलाई छोड्न मिल्ने थिएन, त्यसैले हामीले त्यस्तो भन्यौँ। यदि तिम्रो चित्त दुख्या छ भने हामीलाई माफ गरिदेऊ है। तिमीलाई पनि दुःख छ, हामीले बुझेका छौँ।
श्रीधर, यिनीहरूलाई अगाडि लिएर आऊ।
अच्छा उठाउ यिनीहरूलाई। हेर न बस्यो मुन्टे आएर बस्यो।
साँच्ची आरुपट्टि काका, तपाईँलाई के लाग्छ, त्यो धर्मेलाई सजाय हुन्छ जस्तो लाग्छ?
त्यस्ता नर पशुलाई सजाय नभएर कसलाई चाहिँ हुन्छ त? सजाय त दिनु परिहाल्यो नि।
है?
त्यस्तालाई त चार पाता मोडेर सात भन्ज्याङ कटाउनु पर्छ, वरिपरि पनि राख्नु होइन। एउटा कुरो ध्यान दिएर सुन केटा, पञ्चायती बस्दाखेरि मुखमा दही जमाएर बस्ने होइन नि, बोल्नुपर्छ, नत्र गाउँका चेलीबेटीले न्याय पाउँदैनन्, बुझिस्?
त्यो त कुरै नगर्नु न काका, कम रिस उठाएको छ हामीलाई। हामीलाई एक्लै पारेर जङ्गलमा बाङ बाङ हानेर कहाँ बिर्सेको छौँ र हामीले। अब त्यसलाई चार पाटा मोडेर गाउँ निकालो गर्दाखेरि पछाडिबाट बङ्की बङ ढुङ्गाले हान्दाखेरि कम मजा आउँछ त। अनि देख्छ त्यसको बाउको बेतेलले। कहाँ बिर्सेछ अब।
अनि चौरी बाबु के भनेको जिम्मेवारी?
जिम्मल साहबले के भन्नु, पञ्चायती बोलाएर पञ्चायतीले जे निर्णय गर्छ त्यही अनुसार सजाय दिलाम्ला भनेर भन्नु।
दिदी, तपाईँ धन्दै नमान्नु, त्यो धर्मे पापीलाई हाम्रो बुवाले पक्कै पनि सजाय दिनुहुन्छ। तर एउटा कुरा दिदी, पञ्चायतीमा सबैभन्दा ठुलो आवाज नै पीडितको हुन्छ। त्यही भएर तपाईँले त्यो धर्मे पापीको लागि कडाभन्दा कडा सजायको माग गर्नु। म पनि होमा हो मिसाएर तपाईँलाई साथ दिन्छु।
मदेखि भाग्छस्? मेरो यस्तो हालत बनाएर त भाग्छस्? भाग्न पाउँछस्? मेरो जिन्दगीसँग तैँले खेलेर त भाग्छु भन्ने सोचेछस्? म तँलाई त्यसै छोड्छु जस्तो लाग्छ तँलाई? मेरो जिन्दगी बर्बाद गरेर म तँलाई त्यसै छोड्छु जस्तो लाग्छ? म तँलाई त्यसै छोड्दिनँ, बुझिस्?
के भयो धर्म, नराम्रोसँग तर्स्यो त।
के होइन जिमल साहब, के होइन।
श्रीधर,
मर्ज्यो जिमल साहब।
यो शुभ कार्य किन ढिलो गर्ने? जो त्यो चौरेलाई गएर पञ्चायती बोलाउने भनेर कटुवाल कराउन लगाइदियो।
हस् हजुर, म गएँ।
त्यही धर्मेलाई कारवाही गर्न हुन सक्छ है।
ल सुरु गर श्रीधर।
अब सबैजना जम्मा भइहाल्नु हो। अब यो पञ्चायती हाम्रो जिमल साहबले किन बोलाइबक्स्या भन्ने कुरो पनि तपाईँहरू सबैलाई थाहा छ। यो धर्मेले गौरीको पेटमा भएको बच्चा खेर फाल्नका लागि वैद्य कहाँ गएर औषधि ल्याएर अनेक बहाना गरेर खुवाएर बच्चा खेर गएको कुरो प्रमाणित भइगयो। अब यसलाई के सजाय दिने हो, तपाईँहरूको राय लिनु पर्यो भनेर जिमल साहबले पञ्चायती बोलाइबक्स्या होइन त?
हो।
ल सबैजनाको राय किन लिनु पर्यो? यहाँ पीडित त गौरी दिदी हो नि, गौरी दिदीको राय लिनुपर्छ। उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ।
ओइ नानी, किन बिचमा प्याच्च बोलेको? बुवाहरू छँदै होइछन् त्यहाँ बोल्नको लागि।
अब जुनकिरी मै साहबले भनिहालिसक्यो होइन, अब अरूलाई केही भन्नु छ कि छैन? भन्नु छ भनेदेखि भनौँ।
मलाई भन्नु छ श्रीधर काका।
के भन्नु छ नानी तिमीलाई?
ल भन।
यो मान्छे एक नम्बरको पापी हो भनेर प्रष्ट भइसकेको छ। यसले मेरो, गौरीको अनि एउटा बच्चाको जीवन बर्बाद गरेको छ। त्यसैले नि यो मान्छेलाई जस्तो सुकै सजाय दिए पनि पुग्दैन। तर जिम्मल साहब, म दस औँला जोडेर बिन्ती गर्छु, एकपटकलाई यो मान्छेलाई माफी दिनु जिम्मल साहब। म उसलाई जसरी भए पनि सुधार्छु।
ल ल बस अहिले तिमी।
ए हुँदाखेरको सध्य मान्छेलाई चाहिँ बिगार्ने, अनि त्यो कहाँ के भएको योलाई चाहिँ अनि त्यसो सुधार्नु पर्ने, यस्तो पनि हुन्छ काहीँ?
ए चाउरे, तैँले भनेको कुरा ठिक हो, बिर्सिनै नसक्ने पीडित तिमीहरू नै हो।
के भने
ल भन, के के भन्न मन लाग्छ राम्रो।
यो पापीलाई यसलाई के गर्नुपर्छ भने यसलाई चारपल्ट मोडेर कालो मोसो दलेर
ए के उठालेर
यसलाई चारपल्ट मोडेर सुँगुरको पाठो बोकेर तैँले होइन मेरो कोख मार्ने, जन्मिने नपाउने गरेको बच्चा तैँले मलाई मारेको नाटक गरेर के के गर्ने?
कुरा जति धेरै गर्यो त्यति धेरै हुन्छ। जे नहुनु पर्ने थियो भइहाल्यो। खुट्टा पैसा राखेर माफी माग्छ, खुट्टा ढोग्छ, भइहाल्यो नि। खुट्टा ढोक।
के भनिस् अरे निर्मले? के भनिस् अरे? के भनिस्? तैँले मलाई के भनिस् अरे? मेरो मरेको बच्चा फिर्ता ल्याउन सक्छस् तैँले तेरो पैसाले? मेरो खेर गएको बच्चा? त्यसो भने म यो धर्मेलाई मारिदिन्छु। म आफै बेचेर भए पनि तेरो छोराको पैसा तिर्छु। सक्छस्? अहिले तैँले आफूले बच्चा पाएको भए तँलाई थाहा हुन्थ्यो।
हो बाबा हो, तैँले ठिक भनिस्। ल आजको पञ्चायतीको निर्णय अब म भन्छु तिमीहरूलाई। यसलाई गौरीले भने जस्तै चारपाटे मुडेर ध्वासो दलेर ढुङ्गाले हान्दै सुँगुर बोकाउँदै सात डाँडा कटाउने निर्णय भयो। यही भयो ल पञ्चायतको निर्णय।
हो, मैले पनि त्यही खोज्या हो। हेर्दै जा, भोलि बिहान थाहा हुन्छ तँलाई। बुझिस्?
अब अहिलेलाई तिमीहरू घर घर जाऊ, भोलि बिहान यसलाई सजाय दिन्छ, त्यही भयो। ल
कहाँ अहिले यत्तिकै छोडेर हुन्छ यसलाई? यसलाई त बाँधेर राख्नुपर्छ, न त यो भागिहाल्छ नि।
तैँले भनेको कुरा पनि ठिक हो। यो ज्यान मारेको के को भर हो? ठिक छ, जुठे चाउरे तोपे कार्की यसलाई नै रुँगेर बस्नु, अरूहरू घर जा होला, घर जा।
यसलाई रोकेर बस्नु है, भाग्ला नि यो फेरि।
हामी छोड्दैनौँ।
हात बाँधेर राख्नुपर्छ। साहब हामी लायो है त। हस् नमस्कार।
राम्रोसँग हेर्नु है जुठे बाबु।
हेर्छ हेर्छ नि, जिम्मल साहबको खाटमा बसेर खुब जिम्मल पल्टा छस्,
किन पल्टिन्न त, बस्न बासी बसिन्छ नि।
खुब चढा छौ है तिमीहरू हिजो आज।
तिमीहरू छौ नि नचढेका।
अनि तिमीहरू चाहिँ नि के ढुकेर बस्या तिमीहरू चाहिँ? खुर्कर घर नगर
जिमल साहबले धर्मे भाग्छ भनेर ढोकेर बस्नु भनिबसेको छ, त्यही भएर बसे।
भाग्छ जिङ। तिमीहरूको दिदीबहिनी हो त्यही पनि, तिमीहरूलाई के भयो?
के भयो रे? जिमल साहबको मानो खाएपछि जिमल साहबले अराएको काम हामीले अर्नै हो, कर्तव्य हाम्रो। के
किन बोले? चुप लाएर बस्नु नि।
बोल्न देऊ न, बोल्न देऊ, भोलि बिहानसम्म त हो नि। त्यसपछि त स्वाट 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 चार पाटा मुडेर सुँगुरको पाटो भिराएर काल्लै मोसो लाएर थाहा हुन्छ नि भोलि।
धेरै नचढ है, धेरै नचढ।
धेरै चुङ चुङ गर्ने होइन,
भोलि बिहान होस् न, भोलि बिहान। ओए केटा हो, झिमिक्क गर्ने होइन है, आँखा झिमिक्क गर्ने होइन।
ए ढुक्क अनि कहाँ सुत्छ र हामी? यसलाई त कुर्नु परिगयो नि।
यता आइज न,
किन
भाग्न कुर्कन
चार चारजना छ, कसरी भाग्नु?
के लगान।
खोइ के लाउने के नलाउने?
के भयो सानीमा? यो केटाहरूलाई केही उपाय लाउन धर्मेलाई भगाउनु पर्यो क्या। के गर्ने हो र? यसो आँखा चिम्काइदियो मक्क पर न, हुन्छ क्या? आँखा चिम्काइदियो न, बुढोलाई भगाउनु परेन। चर्पी लागेको होला, चर्पी गयो नि, खै जानु नपाउनु।
मलाई नि गरिम भयो, म एकछिन हावा खाएर आउँछु है।
कसले जान्न नपाउने भनेको छ र?
आइहाल्छु है म।
धर्मेको स्वास्नी गएपछि कार्की पनि पछि पछि गयो त। यिनीहरूको चर्तीकला के रहेछ एकचोटि हेर्न जानु पर्यो।
फेरि टोपी कहाँ गएको?
सबैलाई कस्तो चर्पी लाग्यो फेरि।
एकैचोटि लाग्दो रहेछ फेरि।
टाटी बस।
यहीँ आएर बस्यो नि भइगयो नि, यता किन
बस्छु त।
चर्पी जाँदाखेरि पनि कति न कहाँ कहाँ जान लाग्यो।
चुप लाएर बस्ने के? तँ किन आएको हलो बालो जा भने
बस्नु दिनु न अब।
हुँदैन कि जा भने।
अनि किन झगडा गर्ने त? बस्नु न बस्नु।
मन त मलाई पनि थियो, तर जानै पर्छ।
गइ त हाले नि ह्यात्तेरिका।
अरू बेर भुल्याउनु पर्दैन, समाइहाल्यो नि त्यहीँ।
अनि बोलाएको त हो नि, आवाज सुन्ने बित्तिकै आइहाल्यो नि।
राक्षसहरू भाग्नु पर्छ नि त्यो पनि फेरि कुटुरु।
यहाँबाट पड्केको पर्खी, तँलाई म तल आएर पड्काउँछु। ओए, अपराध गरेपछि सजाय भोग्न पनि तयार हुनुपर्छ, बुझिस्?
काहीँ नभएको बेइमान, भोलि कारवाही हुन्छ भनेर भाग्न खोजेको त। बरु यिनीहरूलाई दिनु न बन्दुक भरेर, भाग्न खोज्यो भने हानिदिइहाल्छ।
सुन, यहाँ यताउति गर्ने होइन नि, भनिदिएछ। चुप भएर बस्नु, तेरो सजाय भोलि बिहान हुन्छ, बुझिस्? ओइ, केही भयो कि खबर गर्नु मलाई। अपराधी। रूप हेर न यसको रूप, कपाल भने जोगीको जस्तो, काम भने बोगीको जस्तो।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify